अब हामी हाइवेतिर निस्किनु पर्ने छ है। र ए अटटी मतलब यहाँ त म आएको हो नि त यार, यो बाटो त नचिनिराखेको। अटटी म कसम यो बाटो त म हिँडिसकेको नि यार, कस्तो नचिनेको हो साथीहरू। अटटी सायद यो लोकेसन हेर्नु है, म अलि अगाडि एउटा निस्किन्छु भने है। यहाँबाट कतिको बस्ती छ, यहाँ बस्ती रहेछ, राम्रै बस्ती रहेछ। अटटी साथीहरू कस्तो छ मौसम, कस्तो छ? आज पानी पर्ने मौसम भएको भएर चाहिँ अलिक गाह्रो गाह्रै छ तपाईँहरूलाई देख्नको लागि पनि होइन, निहालेर हिँड्नको लागि। ओ धान रोपेको रहेछ नि त्यहाँ, धान रोपेको भिडियो गरिदिउँ क्या। यहाँ दिदीहरूको धान रोपेको भिडियो गर्न मिल्छ। खतरा धान भइरहेको रहेछ त धान रोपे। ल यो ठाउँको नाम के हो? यो त योलाई सोध्नु थियो, के होला त्यो मसँग आँखा जुदाउने, नबोले नि मसँग अलि लजाउने, को होला त्यो मसँग यसको मेन बजार कहाँ हो? यो ठाउँको मेन ठाउँ के हो? यो बिच बाटोमा यो ठाउँको नाउँ के होला? यो ठाउँको ए दाइ रहेछ नि त। दाइ यो ठाउँको नाउँ के हो नि दाइ? तिलकपुर। यसको मेन ठाउँ यही हो? मेन ठाउँ यही हो? हजुर हजुर। ए मैले भिडियो गर्नको लागि यो थोरै भिडियो गर्नको लागि हो। यता हाइवे निस्किन त त्यो बाटो जानु पऱ्यो नि त होइन? हाइवे। ए ल यता अगाडि फेरि कति टाढा छ अर्को हाइवे? फेरि अर्को हाइवे कि यताको हाइवे? यतै जाँदा ठिक छ होइन? ल दाइ thank you दाइ। ल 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 ल। मेरो यार इन्डिकेटरले साह्रै साथ दिएन यार। यता तर पनि फेरि भुलिसक्यो साथीहरू, यो भुल्ने बानी चाहिँ अलिक खत्तमै हो कि मेरो चाहिँ। मेरी पावर निकाल्ने कसरी हो साथीहरू, त्यस्तो पनि हो हुन त फेरि होइन, धेरै घुमिराखिन्छ, घुम्दा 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 कता कता घुमिन्छ, त्यो भएर चाहिँ दिमागमा रहँदैन पनि है, त्यो भएर पनि होला न। सायद कस्तो कुखुराले झुक्काउँछ यार। ल ल ल यो ठाउँ हेर्नु न, अब केही दिन रोक्नु पर्ला जस्तो लाग्छ मलाई जान, किनभने तपाईँहरूको पानीले चाहिँ, तपाईँहरूको होइन कि हाम्रो नेपालको पानीले चाहिँ अब बिगार्छ कि बाटो चाहिँ होइन, बाटो भन्दा नि भिडियो राम्रो आएन कि मैले यो भिडियो गरेको सुट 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 गरिसकेको छु भने होइन, अलि राम्रो आएको छैन, त्यो भएर चाहिँ क्लियरिटी आएन क्या, रातिमा खिचे जस्तो भएको छ है। अहिले टाइम छ है 5, 5:30मा मैले भिडियो खिचेको, तर पनि अति भइसकेको छ है, जाडो मौसम जस्तो देखेछ भने होइन। Let me so अब हामी केही दिनको लागि ब्रेक हुने नै छौँ भने होइन, जबदेखि बादलहरू हट्न थाल्छ त्यो दिन मस्त हुन्छ क्या होइन, त्यो दिन हान्न। अहिले यत्रो बस्ती भिडियो गरियो तर पनि होइन क्लियरिटी त छ न त है लगभग, तर पनि त्यस्तो ओइ कम्पनीबाट आइयो त। ल साथीहरू let me so नाउँ है, कम्पनीको छेउछेउबाट हिँड्नेछ भने हामी हाइवे निस्केर चाहिँ अब बर्दाघाटतर्फ लाग्नु छ है। ल धेरै लामो भइसक्यो हामी गफ गर्दा गर्दै है। र मेरो यो बाइकले चाहिँ अब न्यु खोज्न लागेको छ, मेरो इन्डिकेटरले कामै गरेन क्या यो इन्डिकेटरले। ए अहिले त गर्यो त फेरि यार, किन काम गरेको थिएन अघि नै यार, धन्दामा यार इन्डिकेटरले काम गऱ्यो भनेर म आफ्नो असुरले हिँड्दिनँ, फेरि पछाडिबाट आएर फेरि म गाडीले हानिदिने भयो भने त झ्याउँछ नि त होइन। त्यही भएर चाहिँ अस्ति मैले गरेको भिडियो उदे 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 रहेछ नि यार, यहाँबाट सिधै पर्दो रहेछ। अब पारी कट्नको लागि के गर्नुपर्ने छ हामी चाहिँ, अब बाटो त रहेछ तर पारी कट्नको लागि चाहिँ अलि यो समस्या छ क्या हाम्रो है। यताबाट गाडी आएन भने ट्राफिक रुल्स पालना गर्छौँ है। दुईवटा गाडी आउँदैछ। ल साथीहरू, हामी ट्राफिक रुल्स पालना गर्दै आइसक्यो साथीहरू। पञ्चनगर भने पनि हुन्छ अब यतातिर है। त्यो अगाडि चाहिँ सरावाल गाउँपालिका, ए सरावाल गाउँपालिका हो कि अब नगरपालिका थाहा छैन फेरि। भएन कि यो साइडमा अलि बाटो भएन क्या साथीहरू। यो म चाहिँ यहाँको लोकल भएको भएर मैले यहाँ भिडियो बनाइराखेको छु होइन। यो साइडमा चाहिँ अलिकति धर्मकाटाको लागि के छुट्टै एरिया थोरै एक लाइन पनि एक्स्ट्रा हुनुपर्ने क्या सब। यहाँ गाडी अहिले चाहिँ गाडी छैन, गाडी भयो भने चाहिँ यहाँ भिड हुन्छ यहाँ थिम चाहिँ है, अरू ठाउँमा होइन। यहाँ एक्सिडेन्ट हुनु पनि डर धेरै हुन्छ। त्यो बेला म कुनै बेला म भिड भएको बेला पनि भिडियो बनाउने छ भने अहिले चाहिँ म let me ढिलो भएको छ, अब लाग्नुपर्छ होइन घरतिर होइन। र धेरै नबोलिकन अब हामी राइडतर्फ लाग्नु नै छ है। 80 प्लस हान्न मिल्दैन है साथीहरू, ट्राफिकले फाइन हानिदिन्छ नै, फाइन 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 फाइन। यी इन्डिकेटरले कामै गरेन साथीहरू, इन्डिकेटरले कामै गरेन हौ साथीहरू। ओ के हौ दिदी यस्तो नगर्नु न हौ, गाडी आइरहेछ, मैले ब्रेक नहानेको भए त लाग्ने थियो नि त। पछाडि एउटा गाडी आइरहेछ, के भन्नु साथीहरू, कसैलाई केही भन्नु छैन, आफ्नो बाटो हिँड्नु छ, लाग्नु छ है, त्यस्तै छ।